जुन कन्ट्रोभर्सी आयो भुवन केसी दिपराज गिरीको, त्यसले गर्दाखेरि झन् मनमा उत्सुकता आएर झन् हिजै आएर टिकट काटेर, हिजोको नपाएर आजको टिकट काटेर अनि फ्यामिली 7-8 जना आएर हेरेर गयो।
कसैले खुट्टा तान्दैमा कोही पछि पर्दैन हैन। अझै पनि यसै गरी राम्रो प्रगति गर्दै जानुहोस्।
जब यो फर्स्ट स्टार्टिङ भएको थियो नि त्यति बेलादेखि पर्खाइमा त यो मुभीको क्या, यो मुभीको होइन। अनि जुन इन्डियामा हुँदाखेरि म एकदम खुसी लाग्यो, इन्डियामा जुन रिलिज हुने हिन्दी डब हुँदाखेरि।
फिल्म हलमा आएर नहेरेको लगभग 10 वर्ष भयो, त्यसपछि आएर फिल्म मैले हलमा हेरेको, एकदमै राम्रो लाग्यो। कुनै पनि कमेन्ट गर्ने ठाउँै छैन।
म त प्रदीप खड्का पहिलेदेखि फ्यान हो, झन् फिल्म हेरेर झन् एकदम एक्साइटेड भएर कतिखेर फिल्म हेर्न आउला जस्तो भएर बिहान छिटो टिकट काटेर आएर यहाँ।
यतिखेर हामी नेपालगञ्जको बागेश्वरी हल बाहिर छौँ र साँझको 5 बजेको छ। बाहिर सयौँ दर्शक अहिले खुसी हुँदै निस्किनु भएको छ। मसँग यहाँ फिल्म हेरेर भर्खरै निस्किनु भएका केही परिवारहरू हुनुहुन्छ। म यताबाट जान्छु, यताबाट जानु मन लाग्यो, यता अलिक लाज मान्नु भएको छ। ल, तपाईँको नाम के हो?
मेरो पवन खड्का।
कहाँ बस्नुहुन्छ यहाँ?
मेरो घर यही नेपालगञ्जै हो।
ओके, फिल्म हेरेर निस्किनु भयो?
हजुर, हेरेर निस्केको।
एक लाइनमा ठ्याक्कै फिल्म कस्तो रहेछ?
हजुर, फेरि भन्नु।
एक लाइनमा भन्दा ठ्याक्कै फिल्म कस्तो रहेछ?
फिल्म एकदम ओभरअल राम्रो छ, लोकेसन राम्रो छ, स्टोरी राम्रो छ, अनि हाम्रो नायक नायिकाको ऊ पनि राम्रै छ, ठिक छ, एकदम राम्रो छ।
कहिलेदेखि यो फिल्म हेर्छु भन्नुभएको छ तपाईँले ठ्याक्कै?
फिल्म त अब यो 1-2 वर्ष अगाडिदेखि नै जतिखेरदेखि यो आइरहेको थियो न्युजमा, त्यतिखेरदेखि नै यो भइरहेको थियो। झन् अहिले यो जुन कन्ट्रोभर्सी आयो भुवन केसी दिपराज गिरीको, त्यसले गर्दाखेरि झन् मनमा उत्सुकता आएर झन् हिजै आएर टिकट काटेर, हिजोको नपाएर आजको टिकट काटेर अनि फ्यामिली 7-8 जना आएर हेरेर गयो, निस्क्यौँ हामी।
तपाईँको नाम चाहिँ?
मेरो सुनिता खड्का।
तपाईँ फ्यामिली?
हजुर।
ओके, अब तपाईँलाई यो प्रेम गीत 3 को कुन चाहिँ पार्ट बेस्ट लाग्यो? भर्खर निस्किनु भएको छ।
कुनै पनि पार्टलाई नराम्रो भन्नै मिल्दैन, सबै पार्ट एकदम हामीले सोचेको भन्दा पनि एकदम राम्रो छ। हाम्रो नेपाली इन्डस्ट्री यति अगाडि गइसकेछ, यति फड्को मारिसकेछ, हामीले त्यो सोचेको पनि थिएन। मैले फिल्म हलमा आएर नहेरेको लगभग 10 वर्ष भयो, त्यसपछि आएर फिल्म मैले हलमा हेरेको, एकदमै राम्रो लाग्यो। कुनै पनि कमेन्ट गर्ने ठाउँै छैन। एक्टिङ पनि एकदम खतरा दामी छ।
तपाईँ प्रदीप खड्काको बढी फ्यान कि कृष्ण गुरुङको बढी फ्यान कि सन्तोष सेनको कि कसको हो त्यहाँभित्र?
म त नेपाली फिल्म इन्डस्ट्रीको फ्यान।
आजको फिल्म मध्येका
हेर्दाखेरि त म सबैको फ्यान, प्रदीप खड्काको त फ्यान भइहालेँ।
सन्तोष सेनको
के भन्न चाहनुहुन्छ प्रदीप खड्कालाई यो फिल्म हेरिसकेपछि?
कसैले खुट्टा तान्दैमा कोही पछि पर्दैन हैन। अझै पनि यसै गरी राम्रो प्रगति गर्दै जानुहोस्। हामी दर्शकहरूले हाम्रो तर्फबाट गर्नुपर्ने सपोर्ट, हामीले गर्नुपर्ने साथ सधैँ प्रदीप खड्का अनि नेपाली कलाकारहरूलाई सधैँ हुनेछ। यति नै भन्नु।
अहिलेसम्म भेट्ने मौका पाउनु भएको छ प्रदीपलाई योभन्दा अगाडि?
कहिले पनि भेटेको छैनौँ, तर भेट्ने इच्छा चाहिँ छ।
तर आज भेट हुन्छ भनेर आएको हो, भेट भएन, दुर्भाग्य भयो।
भएन है।
अब
ओके, तपाईँको नाम चाहिँ?
मेरो नाम रोहित विश्वकर्मा।
यतै घर चाहिँ?
हजुर, यही नेपाल।
ल, कस्तो लाग्यो फिल्म एक लाइनमा?
मलाई यो मुभी एकदम बेस्ट लाग्यो। म अहिले होइन, जब यो फर्स्ट स्टार्टिङ भएको थियो नि त्यति बेलादेखि पर्खाइमा त यो मुभीको क्या, यो मुभीको होइन। अनि जुन इन्डियामा हुँदाखेरि म एकदम खुसी लाग्यो, इन्डियामा जुन रिलिज हुने हिन्दी डब हुँदाखेरि। अनि प्लस यसमा चाहिँ जुन यो हजुरको एक्सन भइगयो, थ्रिलर पनि छ लास्ट इन्डिङमा होइन, यसको थ्रिलर पनि छ, कुन चाहिँ भिलेन रहेछ के रहेछ लास्टमा पनि देखाएको छ नि त, त्यो थ्रिलर पनि छ। एक्सन सिन मलाई एकदम राम्रो बेस्ट लाग्यो। नो भिएफएक्स युज छ, केही भिएफएक्सहरू युज नहुँदा नि यति राम्रो सिनहरू हाम्रो नेपालमा जुन देखेको छ नि त्यो हेर्दाखेरि मलाई एकदम खुसी लाग्छ।
जस्तो अब नेपाली हिन्दी, अब हिन्दी त अहिले त नेपाली हेर्नुभयो तपाईँले होइन, हिन्दी अब सोमबारबाट लाग्दैछ भनेपछि कतिको हेर्नुहुन्छ अब त?
हिन्दीको पनि म भन्छु, अस्ति म हिन्दीको पनि म हेर्छु,
हेर्नु चाहिँ नै
हिन्दी पनि हेर्ने हामी सबै आएर फेरि
बलिउड पनि फ्यान छु होइन। म अस्ति ब्रह्मशास्त्र हेर्न आएको है, बट त्यो फिल्म हेऱ्यो भने यो सयौँ गुणा करोड गुणा अगाडि हो क्या यो मुभी, त्योभन्दा अगाडि, किनकि त्यसमा न कहानी छ न केही छ न केही छ है। सायद त्यसको पार्ट 2 आउने भएर त्यस्तो देखायो होला, बट यसमा चाहिँ नि धेरै रिजनहरू चाहिँ राम्रो छ, यसमा चाहिँ नि कहानीहरू एकदम बेस्ट छ क्या।
भनेपछि हिन्दी पनि नछुटाउने तपाईँहरूले?
नछुटाउने, हामी सबैजना फ्यामिली आएर हेर्ने हो,
अब यता बसिन्छ हेरिन्छ होइन, सबै फ्यामिली नै आएर हेरिन्छ, सधैँ यस्तै नै हेरिन्छ। तर यो फिल्म चाहिँ एकदम बेस्ट लाग्यो। अरू मुभीहरू पनि नेपाली फिल्म राम्रो छ, नराम्रो होइन, बट यो फिल्म जुन हाम्रो इन्डियामा गएर अहिले भयो, इन्डियामा पनि दर्शकले पनि राम्रो गरेर चाहिँ मैले हेरिरहेको हुन्छु, युट्युबमा हेरिरहेको हुन्छु यसको कस्तो छ के छ, हिजो आइएमडिबीमा कति रेटिङ आयो, यो कस्तो आयो हेरिरहेको हुन्छु।
एक्स्ट्रा छ।
हिजो हेर्दा 9.7 थियो यसको होइन, अनि 5 करोड समथिङ कति कमायो भने पनि भनिरहेको थियो यो मुभीले। मलाई चाहिँ यो हेरिरहेको छु कति लाग्छ, किन म आफूलाई प्राउड फिल लाग्छ क्या नेपालीले यस्तो यस्तो गर्यो भन्दाखेरि।
अब यहाँबाट सबैभन्दा बढी प्रदीप खड्काको फ्यान चाहिँ उहाँ हो जस्तो लाग्छ हो।
हामी पनि खड्का हो त्यही भएर।
भएर आफ्नो खड्कालाई अलिक बढी माया गरे जस्तो लाग्यो होइन?
हजुर।
कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम बेस्ट लाग्यो, यस्तो राम्रो लाग्यो। म त प्रदीप खड्का पहिलेदेखि फ्यान हो, झन् फिल्म हेरेर झन् एकदम एक्साइटेड भएर कतिखेर फिल्म हेर्न आउला जस्तो भएर बिहान छिटो टिकट काटेर आएर यहाँ कुरेर 2 बजीको टिकट पाएको हुनाले हामी यहाँ बसेर हेऱ्यौँ, मजाले आनन्द लाग्यो।
फिल्म गीत 1 र 2 हेर्नु भएको छ अगाडि?
अँ, हेरेको छु,
हजुर
भनेपछि प्रदीप खड्काको कुनै पनि फिल्म छोड्नु भएको छैन?
सबै हेरेको छ, छुटेको छैन।
अस्ति प्रकाश नै आएर हेरियो, प्रकाश पनि आएर हेरियो।
ए प्रकाश पनि हेरियो। के भन्न चाहनुहुन्छ? आज त भेट्न आउनु भएको थियो, भेटिन्छ कि भनेर आउनु भएको थियो, भेट भएन।
भनेको अब दुर्भाग्यवश भेट भएन।
ल यही भिडियोमा मार्फत के भन्नुहोस् उहाँलाई।
अब
लट्स अफ लभ भन्न चाहन्छु, त्यही हो।
लट्स अफ लभ।
धेरै धेरै प्रगति गर्नुभएको छ।
उहाँको स्माइल एकदम बेस्ट। झन् लास्ट सिनमा एउटा दुइटा मात्र दाँत देखिन झन् त्यो एकदम क्युट देखेको छ,
भेट्न पाएको भए झन् खुसी हुन्थ्यौँ भन्न खोजेको।
एकदम बेस्ट।
ओके, भेट्न पक्कै पाइन्छ।
हजुर, एक दिन भेटेला
तपाईँको नाम चाहिँ?
मेरो नाम रेणु विश्वकर्मा।
ओके, अनि के भन्नुहुन्छ अब? ल कसलाई भन्नुहुन्छ, प्रदीपलाई भन्ने कि क्रिस्टिनालाई भन्ने कि कसलाई भन्ने?
दुवैजनालाई।
प्रदीप पनि राम्रो हुनुहुन्छ, क्रिस्टिना पनि राम्रो, सबै राम्रो हुनुहुन्छ, राम्रो छ फिल्म।
उहाँको त फर्स्ट नै ऊ भएको हो नि त कृष्णजीको त होइन। अब प्रदीपजीलाई त पहिलेबाट नै हेरिरहेको, डेब्यू भइरहेको होइन, तर डेब्यू जस्तो
फर्स्ट डेब्यू भने पनि फर्स्ट डेब्यू जस्तो छैन क्या उहाँको,
फर्स्ट पनि एकदम राम्रो छ उहाँको।
छैन उहाँको पनि राम्रो, एकदम एक्टिङ एकदम सही छ क्या।
अब यहाँ मध्ये फेरि उहाँलाई सोधेन भने गाह्रो हुन्छ फ्यामिलीमा। फिल्म हेर्नुभयो कि नै?
हेरे।
के चिज मन पर्यो त हजुरलाई? फाइट
के गरे हिरोले फाइट गरेको?
फाइट मन पर्यो?
ऊ त कराएको करा थियो
गन
हिरोइन मन पर्यो मान्छे।
फाइट मन पर्यो?
भर्खरै
हानेको मन पर्यो होला उहाँलाई। हस् ल, फेरि पनि हेर्नु होला। अब हिन्दी पनि हेर्छु भन्नुभएको छ होइन? सबै नेपाली समग्र सबै नेपाली चलचित्रलाई माया गर्नु होला।
उसमा दुबईमा होइन घटा स्थापना रहेछ, घटा स्थापनादेखि रहेछ हिन्दीमा रिलिज रहेछ क्या यहाँ नेपालमा।
ए यहाँ चाहिँ
यहाँ मैले हेरेको थिएँ, न्युजहरू हेरेको थिएँ, त्यो कारणले गर्दाखेरि ल सर thank you. के छैन
तपाईँहरूलाई कस्तो लाग्यो?
के राम्रो लाग्यो?
कस्तो लाग्यो? कस्तो लाग्यो? के राम्रो लाग्यो? एकदम दामी लाग्यो। कस्तो लाग्यो तपाईँहरूलाई? बबाल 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 झकास। नेपाली भर्जन हेर्ने, हिन्दी भर्जनमा पनि हेर्ने। कस्तो लाग्यो? कस्तो लाग्यो? दामी लाग्यो। राम्रो लाग्यो।
फोटो खिच्न पाइएन नि, दुःख लाग्यो।
फोटो खिच्न पाइएन। कस्तो लाग्यो यहाँहरूलाई? के बबाल लाग्यो? दामी छ, दामी दामी। र यो नेपालगञ्जको रिभ्यू हो, दर्शकहरूले दिनुभएको प्रतिक्रिया।
one of the best Nepali movie till now.
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम दामी, एकदम दामी।